नमस्कार अनि स्वागत छ टेक गुरु की च्यानलमा। आज म तपाईहरुलाई यो टेक्स्टमा भएको, यो पिक्चरमा भएको टेक्स्टलाई हामी कसरी माइक्रोसफ्ट अफिसमा लग्छौँ भन्ने कुरा आजको भिडियोमा तपाईहरुलाई सिकाउन लागिरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला है। जस्तै म यो पिक्चर छ, यो पिक्चर मैले ओपन गरेँ। ओपन गरिसकेपछि यहाँ विभिन्न टेक्स्टहरू छ। हामीले कुनै अफिसमा काम गर्दैछौँ र हामीलाई यो टेक्स्टहरू टाइपिङ गर्न कसैले लगायो भने हामी सजिलै माइक्रोसफ्ट अफिसमा लग्न सक्छौँ। त्यसको लागि तपाईँले डबल क्लिक गरेर ओपन गरे पनि हुन्छ, नत्र राइट क्लिक गरेर ओपन विथमा गएर फोटोमा क्लिक गर्नुभयो भने यस्तो टाइपको पपअप विन्डोज देखिन्छ है। देखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो आइकनलाई तपाईँले क्लिक गर्नुपर्छ। त्योभन्दा अगाडि तपाईँले इन्टरनेट चाहिँ हुनुपर्यो तपाईँको उसमा र तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ माथि तपाईँको देख्न सक्नुहुन्छ, यहाँ पेन्सिल जस्तो देख्न सक्नुहुन्छ आइकन, यसलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँको देखिन्छ र यसलाई चाहिँ तपाईँले डाइरेक्ट क्लिक गरेर राइट क्लिक गरेर सिलेक्ट गर्नुहोस्, सिलेक्ट अल गर्नुहोस् र कपी गर्नुहोस्। कपी गरिसकेपछि तपाईँको टेक्स्ट चाहिँ कपी हुन्छ। कपी भइसकेपछि अब तपाईँले माइक्रोसफ्ट अफिस खोल्नुपर्छ। त्यसको लागि विन्डोज are गर्नुहोस् र माइक्रोसफ्ट वर्ड विनवर्ड गर्नुहोस् र माइक्रोसफ्ट अफिस खुल्छ। खुलिसकेपछि यहाँ चाहिँ पेस्टको अप्सन छ, तपाईँले पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि अब देख्न सक्नुहुन्छ तपाईँको हुवाहु तपाईँको जे छ जस्तो छ त्यस्तै तपाईँले यहाँ चाहिँ इमेजमा भएको टेक्स्टलाई माइक्रोसफ्ट अफिसमा लगेर तपाईँले एडिट गर्न सक्नुहुन्छ अथवा तपाईँले सजिलै टाइपिङ नगरेर तपाईँको टेक्स्टलाई माइक्रोसफ्ट अफिसमा लग्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ मैले मेरो इमेजमा भएको टेक्स्टलाई माइक्रोसफ्ट अफिसमा लगेँ। यो त थियो तपाईँको एउटा उपाय। र अर्को उपाय चाहिँ तपाईँले माइक्रोसफ्ट अफिसमा लग्नका लागि तपाईँले सिधै क्रोम ओपन गर्नुहोस्। क्रोम ओपन गरिसकेपछि यहाँ चाहिँ यो आइकन छ, यसलाई क्लिक गर्नुहोस् र अपलोडमा जानुहोस् र अपलोड गरिसकेपछि कुन इमेज हो त्यसलाई क्लिक गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँको यहाँ चाहिँ ओपन हुन्छ है। ओपन भइसकेपछि अब तपाईँले डाइरेक्ट यहाँ चाहिँ एकछिन अटिनुहोस्, यहाँ चाहिँ तपाईँको लेख्छ सिलेक्ट टेक्स्ट भनेर, तपाईँले सिलेक्ट टेक्स्टलाई क्लिक गर्नुहोस्। तपाईँको टेक्स्टहरू सबै सिलेक्ट हुन्छ र यहाँ चाहिँ कपी भन्ने अप्सन छ है। तपाईँको सबै टेक्स्टहरू सिलेक्ट भयो र कपी गर्नुहोस्। कपी गरिसकेपछि फेरि माइक्रोसफ्ट अफिस खोल्नुहोस्, जस्तै विन वर्ड टाइपिङ गर्नुहोस् विन्डोज are गरेर, अनि यहाँ चाहिँ माइक्रोसफ्ट अफिस खुल्छ र यहाँ चाहिँ कपी गरेको टेक्स्टलाई तपाईँले कन्ट्रोल भी गरे पनि हुन्छ, नभए तपाईँले यहाँ चाहिँ पेस्ट भन्ने अप्सन छ, यो पेस्टमा क्लिक गर्नुभयो भने तपाईँको जुन जे जे कुराहरू यो इमेजमा लेखेको टेक्स्टहरू थियो त्यो टेक्स्टहरू सबै माइक्रोसफ्ट अफिसमा हामीले सजिलै लग्न सक्छौँ है। हामीले कुनै पनि टाइपिङ नगरेर कहिलेकाहीँ हामीलाई टाइपिङ गर्नुपर्ने हुन्छ कुनै पनि अफिसमा काम गर्दाखेरि है, त्यो हामीले सजिलै इमेजमा भएको टेक्स्टलाई माइक्रोसफ्ट अफिसमा यसरी सजिलै लग्न सक्छौँ। तपाईँहरूलाई एकदम महत्त्वपूर्ण भिडियो छ। तपाईँ कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, कुनै पनि टेक्स्टहरू, कुनै पनि इमेजको टेक्स्टहरूलाई माइक्रोसफ्ट अफिसमा टाइपिङ गर्नुपर्ने छ भने टाइपिङ बिना तपाईँले सजिलै यसरी तपाईँले इमेजको पिक्चरको टेक्स्टलाई माइक्रोसफ्ट अफिसमा लग्न सक्नुहुन्छ। हुन्छ, आज तपाईँहरूलाई एकदम महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई प्रस्तुत गरेँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आउँदा दिनहरूमा कस्तो भिडियो चाहिएको छ हामीलाई कमेन्ट बक्समा भन्नुहोला। हामी तपाईँहरूलाई त्यस्तै भिडियोहरू प्रस्तुत गर्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरूलाई पनि यो भिडियो सेयर गरेर हामीलाई हौसला प्रदान गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक कमेन्ट गर्नु दिनुहोला भन्दै आजको बसाइबाट छुट्टिन अनुमति चाहन्छु। बिदा दिनुहोस्, नमस्ते।